नमस्कार सम्पूर्ण साथीहरू, म आज तपाईहरुका लागि यस भिडियोमा वन संगठन सम्बन्धी सम्भावित प्रश्नहरूको भाग 4 अर्थात् लुम्बिनी प्रदेशसँग सम्बन्धित वन संगठनका बारेमा तयार गरिएको तेस्रो भिडियो र वन संगठन समग्र वन संगठन सम्बन्धी चाहिँ चौथो भिडियो तपाईहरुका लागि प्रस्तुत गर्दैछु। र यस भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु र यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र वन रक्षक वन संगठन सम्बन्धी सम्भावित प्रश्नहरू र त्यसको समाधान भाग 4 हो यो। र यसमा चाहिँ यो भाग पनि लुम्बिनी प्रदेश वन संगठनसँग सम्बन्धित प्रश्नहरू नै रहेका छन्। यस्ता प्रकारका प्रश्नहरू तपाईहरूको परीक्षामा सोध्न सक्ने रहेकाले मैले ती सम्भावित प्रश्नहरू र त्यसको उत्तर तपाईहरूका लागि लिएर आएको छु। यो भिडियोले तपाईहरूको परीक्षालाई सहयोग गर्नेछ भन्ने मैले पूर्ण आशा पनि लिएको छु। र यस भिडियोमा म चाहिँ 71 देखि 90 सम्मका 20वटा प्रश्नहरू र त्यसको समाधान लिएर आएको छु। र यसभन्दा पछि चाहिँ म बाँकी वन संगठनको बारेमा अर्को भिडियो लिएर आउनेछु र यसलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र म जान चाहन्छु प्रश्न नम्बर 71 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा तलका मध्ये कुन डिभिजन वन कार्यालयमा सबैभन्दा कम वन रक्षकको दरबन्दी रहेको छ? अब हेर्नुहोस्, लुम्बिनी प्रदेशमा कम रहेको छ वन रक्षकको, या मैले रातो अक्षरले देखाएको थिएँ वन रक्षकको। एकैचोटि प्रश्न पढ्ने बित्तिकै लुम्बिनी प्रदेशमा कुन डिभिजनमा कम, तपाईँ कहिलेकाहीँ के हुन्छ परीक्षामा भन्दा कुन डिभिजन वन कार्यालयमा भन्नुहुन्छ र कम भन्ने बित्तिकै अनि त्यसपछि तपाईँहरूले छिटै हतारमा चिन्ह नलगाउनुहोस्, तर यसले कम अनि त्यसपछि के को भनेको छ, वन रक्षकको पनि भनेको छ क्या, यो चाहिँ विचार गर्नुहोस् है। र यसको सम्भावित उत्तरहरू रहेको छ ए रुकुम पूर्व, बी प्युठान, सी गुल्मी र डी माथिका सबै। एबिसिडी मध्ये के होला त साथीहरू, एकचोटि अनुमान लगाउनुहोस्। म यसका अनुमान एक केही समयमा तपाईहरूका लागि यसको सही जवाफ बताउने छु। र अब हाम्रो लुम्बिनी प्रदेशको कुरा गर्दा हाम्रो चाहिँ कुल वन रक्षकको दरबन्दी चाहिँ कति रहेको छ भन्दाखेरि 457 रहेको छ। मैले यसभन्दा अघि भाग 3 मा यसको बारेमा प्रस्तुत गरेको छु। र यो 457 मध्ये सबैभन्दा कम चाहिँ कुन डिभिजनमा रहेको होला? यो 457 मध्ये पनि वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा एकजना र वन निर्देशनालयमा दुईजना रहेको छ। तर यो 457 मध्ये वन निर्देशनालयमा मात्र कतिजना, के अरे सरी वन डिभिजन वन कार्यालयमा मात्र 454 जना रहेको छ। यो 454 जनामा सबैभन्दा कम चाहिँ कुन डिभिजनमा हो यो एबिसिडी मध्ये भनेर सोधेको छ। र यो चारवटा मध्ये एउटा हजुरहरूले तपाईँहरूले सही उत्तर छानिसक्नुभयो भन्ने मलाई लागेको छ। त्यसैले म यसको सही जवाफ बताउन गइरहेको छु। यसको सही जवाफ रहेको छ ए रुकुम पूर्व। यदि तपाईँहरूले यो ए छान्नुभएको छ भने चाहिँ सही हुनुहुन्छ। र यो रुकुम पूर्वमा चाहिँ जम्मा 17 जनाको मात्र वन रक्षकको दरबन्दी रहेको छ है। र यो रुकुम पूर्व चाहिँ सबैभन्दा कम पहाडका डिभिजन वन कार्यालयहरूमा सबैभन्दा कम सब डिभिजन वन कार्यालय भएको, अर्थात् चारवटा मात्र वन कार्यालय के अरे सब डिभिजन कार्यालयहरू छ र एउटा सब डिभिजनमा चारजनाको मात्र वन रक्षकको दरबन्दी छ। चार चौको 16 जना त्यो भयो र एकजना चाहिँ हाम्रो कहाँ छ त भन्दाखेरि यो डिभिजन वन कार्यालयको योजना तथा वन व्यवस्थापन शाखामा रहेको छ। गर्दाखेरि 17 जना मात्र वन रक्षकको दरबन्दी यो रुकुम पूर्वमा रहेको छ। त्यसकारण यसको सही जवाफ चाहिँ ए रुकुम पूर्व हो। र म प्रश्न नम्बर 72 मा जान चाहन्छु जुन यस प्रकार रहेको छ। डिभिजन वन कार्यालयको योजना र वन व्यवस्थापन शाखामा कतिजना फरेस्टरको दरबन्दी रहेको छ? अब यो यसका सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए एकजना, बी दुईजना, सी तिनजना र डी चारजना। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू, एकचोटि अनुमान लगाउनुहोस्। म हजुरहरूका लागि केही समयमा यसको सही जवाफ बताउने छु। जस्तो हाम्रो यो लुम्बिनी प्रदेशमा फरेस्टरहरूको डिभिजन वन कार्यालयमा चाहिँ 28 जनाको दरबन्दी रहेको छ है। 28 जनाको दरबन्दी रहेको छ। मैले एउटा क्लु पनि दिएँ तपाईँहरूका लागि र 28 जनाको दरबन्दी रहेको छ। र कुल 30 जना मध्ये डिभिजन वन कार्यालयमा चाहिँ 28 जनाको दरबन्दी रहेको छ। भनेपछि अब यो फरेस्टरको दरबन्दी चाहिँ यो डिभिजन वन कार्यालयमा कति होला त? सायद तपाईँहरूले एबिसिडी मध्ये मैले दिएको क्लुबाट पनि एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नुभयो होला। त्यसकारण यसको सही जवाफ रहेको छ बी 2 जना। प्रत्येक डिभिजन वन कार्यालयमा 2 जनाको दरले 28 जना चाहिँ त्यो लुम्बिनी प्रदेशमा वन फरेस्टरको दरबन्दी छ र 2 जना चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि वन निर्देशनालयमा गरेर 30 जनाको चाहिँ कुल दरबन्दी चाहिँ फरेस्टरको रहेको छ। अब प्रश्न नम्बर 73 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा तलका मध्ये कुन कुन डिभिजन वन कार्यालयमा सबैभन्दा कम सब डिभिजन वन कार्यालयहरू रहेका छन् त? अब यो लुम्बिनी प्रदेशको सबैभन्दा कम, यहाँ हेर्नु, सबैभन्दा कम र सब डिभिजनको कुरा सोध्यो। यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। ए रुकुम पूर्व, बी बर्दिया, सी नवलपरासी र डी माथिका सबै। हिजो योभन्दा अघिल्लो भिडियोमा यो वन सङ्गठन लुम्बिनी प्रदेशको वन सङ्गठनका डिभिजन वन कार्यालयहरूको वर्ग क ख ग घ ङ च भन्ने कुराको बारेमा प्रश्नहरू राखिएका छन् र मैले बनाए यसभन्दा अगाडि तपाईँहरूका लागि बनाएर राखेँ मेरो युट्युब च्यानलमा राखेको लुम्बिनी प्रदेश वन सङ्गठन भन्ने भिडियो हेर्नुभएको छ भने तपाईँहरूले यसको सजिलैसित उत्तर दिन पनि सक्नुहुन्छ। जस्तो अब हाम्रो के छ भन्दाखेरि पहाडका 3वटा र तराई र भित्री मधेसको 3वटा गरेर 6वटा क्याटेगोरी गरिएको छ यो डिभिजन वन कार्यालयहरूलाई र त्यो क ख ग घ ङ च अनुसार चाहिँ सब डिभिजन पनि छुट्याइएको छ। कसरी छुट्याइएको छ त भन्दाखेरि कमा 8वटा छ, ख वर्गमा पर्नेमा 6वटा छ, ग वर्गमा पर्नेमा फेरि के 3टा छ। अब फेरि पहाडमा जाँदाखेरि घ वर्गमा 8वटा छ, ङ वर्गमा 6वटा छ र च वर्गमा पर्नेमा 4वटा छ। यसरी कुन कुन होला त? अब मैले हिजो पनि योभन्दा अघिल्लो भिडियोमा पनि राखेको छु, त्यसकारण अहिले यति बताउँदासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाफ छानिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी माथिका सबै। अब यसरी के भयो भन्दा यो रुकुम पूर्व भनेको चाहिँ पहाडमा रहेको डिभिजन वन कार्यालयहरूमध्ये एउटै मात्र डिभिजन वन कार्यालय हो जुन च वर्गमा पर्छ र यसमा चाहिँ 4वटा सब डिभिजन वन कार्यालयहरू छ। अब यो बर्दिया र नवलपरासी चाहिँ के हो भन्दाखेरि तराईमा रहेका जिल्लाहरूमध्ये ग वर्गमा पर्ने जिल्लाहरू हो र यो दुईवटा जिल्लाहरू ग वर्गमा पर्छन् र यिनीहरूमा पनि के छ भन्दाखेरि 4वटा मात्र सब डिभिजन वन कार्यालय छ। त्यसकारण सबैभन्दा कम सब डिभिजन वन कार्यालय चाहिँ यो 3वटामै भएकोले यसको सही जवाब डी माथिका सबै रहेको छ। अब प्रश्न नम्बर 74 यस प्रकार रहेको छ। वन सेवा जनरल फरेस्ट्री समूहमा वन रक्षक भन्दा एक तह माथिको पद कुन हो? म यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि तपाईँहरूलाई अघिको प्रश्नमा एकचोटि जान चाहन्छु, जुन यो लुम्बिनी प्रदेशमा कुन सबैभन्दा कम सब डिभिजन कुन कुनमा छ भनेर सोध्यो। अब सबैभन्दा बढी सब डिभिजन कुन कुन कार्यालयमा छ भनेर पनि डिभिजन वन कार्यालयमा छ भनेर पनि सोध्न सक्छ। त्यसको लागि सबैभन्दा बढीको कुरा गर्दा तराई तथा पहाडमा भएको क वर्गको र तराईमा भएको तराई तथा भित्री मधेसमा भएको क वर्गको र पहाडी जिल्लाहरूमा भएको घ वर्गकोमा चाहिँ छ। त्यो भनेको तराई तथा भित्री मधेसको क वर्ग भनेको हाम्रो दाङमा रहेको दाङ र देउखुरी डिभिजन वन कार्यालय र पहाडको घ वर्ग भनेको चाहिँ हाम्रो रोल्पा र पाल्पा। यसरी यी चारवटा डिभिजनहरूमा चाहिँ सबभन्दा बढी रहेको छ। मैले यो कुरा राखेँ र म अर्को 74 नम्बरमा जान चाहेँ र वन सेवा जनरल फरेस्ट्री समूहमा वन रक्षक भन्दा एक तह माथिको पद कुन हो भन्ने कुरा यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ A ranger, B forester, C सहायक वन अधिकृत र डी डिभिजनल वन अधिकृत। यहाँ के भनेको छ भन्दा वन रक्षकभन्दा माथिल्लो पद के हो भन्ने सोधेको छ है। यो चाहिँ अब सेवा समूह, वन सेवा, वन सङ्गठन सम्बन्धी सेवा समूहको कुरा पनि हो र यसमा तपाईँहरूलाई धेरै कुराहरू भन्दाखेरि थाहा पनि हुनुपर्ने हो र यसको बारेमा यो वन सङ्गठन र यो निजामती सेवाको बारेमा मैले एउटा छुट्टै भिडियो बनाएर 2-4 दिनपछि आउने नै छ, त्यसमा पनि हेर्नुहोला। र यसको सही जवाफ यति बेलासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा छानिसक्नु पनि भयो होला र यसको सही जवाफ रहेको छ बी फरेस्टर। र हामीले यो प्रकाशित गरेको किताबमा चाहिँ यो अलिक गलत रहेको छ, यसको प्रश्नको सही जवाफमा चाहिँ गलत रहेको छ।
त्यसकारण त्यसलाई म सच्याउनको लागि तपाईँहरूलाई अनुरोध गरेँ। जस्तो म यहाँ प्रश्न नम्बर खोज्दैछु, वन सेवा जनरल फरेस्ट समूह वन रक्षकभन्दा एक तह माथिको पद कुन कर्मचारीको हो भनेर 24 नम्बरकोमा प्रश्न रहेको छ। र 24 नम्बरको यो उत्तरमा चाहिँ के भएको छ भन्दाखेरि ग भनिएको छ। ग भनेको के हो हेरौँ। ग भनेको सहायक वन अधिकृत भनिएको छ। यो सहायक वन अधिकृत होइन, यो चाहिँ के हो भन्दाखेरि यो 28 नम्बर 24 नम्बर प्रश्नको उत्तर चाहिँ क हुन्छ, फरेस्टर क हुन्छ, यो ग होइन। किन भन्दा वनरक्षक भनेको चाहिँ श्रेणीविहीन पद हो र वनरक्षकभन्दा माथि चाहिँ यो फरेस्टर हुन्छ। फरेस्टर भनेको चाहिँ राजपत्राङ्कित, यो श्रेणीको हिसाब गर्दाखेरि राजपत्राङ्कित, राजपत्र अनङ्कित, सरी पत्राङ्कित होइन, राजपत्र अनङ्कित द्वितीय श्रेणीको प्राविधिक कर्मचारी हो। र यो रेन्जर भनेको चाहिँ के हो भन्दाखेरि राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक कर्मचारी हो र सहायक वन अधिकृत भनेको राजपत्राङ्कितमा जान्छ। यो श्रेणीगत विभाजनमा चाहिँ श्रेणीगत विभाजनमा के छ भन्दाखेरि दुई किसिमको क्याटेगोरी छ। एउटा चाहिँ राजपत्र अनङ्कित छ, राजपत्र अनङ्कित भन्छ, जुन अनङ्कितमा चाहिँ श्रेणीबिनदेखिबाट लिएर राजपत्र अनङ्कित प्रथम श्रेणीसम्म हुन्छ भने अर्को चाहिँ राजपत्राङ्कित छ। राजपत्राङ्कितमा चाहिँ तृतीय, राजपत्राङ्कित तृतीय तह, द्वितीय तह, प्रथम तह र विशिष्ट श्रेणी गरेर चारवटा हुन्छ। यसरी यो सहायक वन अधिकृत भनेको तृतीय तह हो। डिभिजनल वन अधिकृत भनेको चाहिँ अब श्रेणीको हिसाबले गर्दाखेरि राजपत्राङ्कित द्वितीय तह हो र अब हाम्रो उसको हिसाबले गर्दा, प्रदेशको हिसाबले गर्दा चाहिँ यो डिभिजनल वन अधिकृत चाहिँ 9औं र 10औं तहको हुन्छ। सहायक वन अधिकृत चाहिँ 7औं र 8औंको हुन्छ। फरेस्टर चाहिँ अब को तह चाहिँ के छ, 5औं र 6औं चाहिँ रेन्जरको तह छ भने चौथो तह चाहिँ यो फरेस्टरको छ। यसरी चाहिँ यो फरेस्टर चाहिँ यो वनरक्षकभन्दा माथिल्लो पद हो है। अब 75 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन सेवा जनरल फरेस्ट्री समूहमा फरेस्टर भन्दा एक तह माथिको पद कुन हो? अब हेर्नुहोस् है, फरेस्टर भन्दा माथिको छ, अघि वनरक्षकको थियो, यसमा फरेस्टरको। यस्तो किसिमको प्रश्नहरू आउन सक्छ, यसमा नझुक्किनुहोस् एकदमै। यसलाई के सोधेको छ त्यो कुरा चाहिँ हेरेर तपाईँहरूले जवाफ दिनुहोला। र यसको सम्भावित उत्तरहरू रहेको छ A ranger, B forester, C सहायक वन अधिकृत, डी डिभिजनल वन अधिकृत। म यो बीमा चाहिँ वनरक्षक भन्ने पद राख्न चाहेँ, किन फरेस्टर भनेको ठाउँ फरेस्टर नै भएको रहेछ। यसको उत्तर भनिहालेँ र म यसलाई सच्याउने छु। र यसको अघि पनि तपाईँहरूलाई यसको बारेमा मैले छलफल गरेर यो श्रेणीहरू के के हुन्छ भन्ने कुरा राखिसकेको छु र यसको सही जवाफ रहेको छ ए रेन्जर। र यहाँ चाहिँ यो म वन रक्षक भन्ने राख्छु ल, यसरी है। यसरी चाहिँ यो 75 नम्बरको प्रश्न चाहिँ के हो भन्दाखेरि फरेस्टरभन्दा माथिल्लो पद के हो भन्ने ए रेन्जर, बी वन रक्षक, सी सहायक वन अधिकृत र डी डिभिजनल वन अधिकृत। र यसको सही जवाफ हामीले थाहा पाइसकेका छौँ। यसको सही जवाफ ए रेन्जर रहेको छ। र प्रश्न नम्बर 76 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशको कुन जिल्लामा वनस्पति अध्ययन केन्द्र रहेको छ? यो वनस्पति अध्ययन केन्द्र भन्ने अफिस छ। यो वनस्पति अध्ययन केन्द्र चाहिँ यो लुम्बिनी प्रदेशको कुन जिल्लामा रहेको छ? म पहिला यसको सम्भावित उत्तरहरू भन्छु र त्यसपछि तपाईँहरूलाई यो वनस्पति अध्ययन केन्द्रको बारेमा केही कुराहरू बताउनेछु। जसको यसको सम्भावित उत्तरहरू रहेका छन् A Rupandehi, B Banke, C Bardiya र डी दाङ। एबिसिडी मध्ये कुन चाहिँ यसको सही जवाफ होला? साथीहरू एकपटक छानौँ, म यसका बारेमा केही कुरा भन्छु। यो वनस्पति अध्ययन केन्द्र चाहिँ के हो भन्दाखेरि यो चाहिँ सङ्घीय कार्यालय हो। यो वनस्पति विभाग अन्तर्गतको सङ्घीय कार्यालयहरू हो। यदि तपाईँहरूले यो वन सङ्गठन सम्बन्धी मैले 3वटा भिडियो बनाएर यहाँ राखेको छु। पहिलो भिडियो चाहिँ नेपालमा वन विकास क्रम, दोस्रो चाहिँ नेपालको सङ्घीय सङ्गठनहरूको संरचनाको बारेमा र तेस्रो चाहिँ लुम्बिनी प्रदेशको सङ्गठनको बारेमा राखेको छु। र यो दोस्रो भिडियोमा चाहिँ यो वनस्पति अध्ययन केन्द्रहरूको बारेमा कुरा गरेको छु। त्यो हेर्नुभयो भने यो तपाईँहरूलाई सजिलैसित पत्ता लगाउन सक्नुहुन्छ। र यो वनस्पति विभाग अन्तर्गत चाहिँ नेपालभर 7वटा वनस्पति अध्ययन केन्द्रहरू रहेका छन्। जस्तो एउटा इलाममा रहेको छ, दोस्रो धनुषामा रहेको छ है, तेस्रो चाहिँ मकवानपुरमा रहेको छ, अब चौथो चाहिँ योसँग सम्बन्धित हो, लुम्बिनी प्रदेशमा रहेको छ, म त्यसलाई अहिले थाती राखेँ। र पाँचौँ चाहिँ हाम्रो कहाँ रहेको छ भन्दाखेरि सल्यान, र छैटौँ चाहिँ हाम्रो कहाँ रहेको छ भन्दाखेरि जुम्लामा रहेको छ। यसरी हाम्रो वनस्पति अध्ययन केन्द्रहरू चाहिँ के छ भन्दाखेरि रहेका छन्। एकैछिन तपाईँहरूलाई मैले भनिहालेँ।
र यसरी यो 7 जिल्लामा वनस्पति अनुसन्धान केन्द्रको कुरा गरेँ मैले होइन। र एउटा चाहिँ कहाँ छ अर्को भन्दाखेरि 7 जिल्लामा रहेको छ। जस्तो चाहिँ एउटा चाहिँ हाम्रो अर्को चाहिँ हाम्रो मैले 6वटा भने, एउटा 5 बाहेक 6 छैटौँ सातौँ नम्बर भनेको कैलालीमा रहेको छ है। यसरी चाहिँ 7वटा छ। यो मध्ये चाहिँ अब यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा छानिसक्नुभयो होला र यसको सही जवाफ चाहिँ के रहेको छ भन्दाखेरि यदि बी छान्नु भएको छ भने तपाईँहरू सही हुनुहुन्छ र यसको सही जवाब बी बाँके। यसरी इलाम, धनुषा, मकवानपुर, बाँके, त्यसपछिबाट गएर बाँकेपछि गएर सल्यान, जुम्ला र कैलालीमा रहेको छ। भनेपछि तपाईँहरूलाई यदि प्रदेशगत हिसाबले भोलि सोध्न सक्छ यो वनस्पति अध्ययन केन्द्र कुन प्रदेशमा रहेको छैन भनेर, गण्डकी प्रदेशमा चाहिँ यो वनस्पति अध्ययन केन्द्र रहेको छैन र कर्णाली प्रदेशमा चाहिँ दुईवटा जिल्लामा रहेको छ, जुम्ला र सल्यान। यसरी यो प्रश्न पनि भोलि सोध्न सक्छ, त्यसकारण त्यसको बारेमा तयार हुनुहोला। र प्रश्न नम्बर 77 यस प्रकार रहेको छ, सङ्घीय वन तथा भूसंरक्षण विभागको दरबन्दी रही लुम्बिनी प्रदेशमा काजमा खटिएका कुल कतिजना सशस्त्र वन सुरक्षा बलको दरबन्दी रहेको छ भनेको यसका सम्भावित उत्तरहरू बताइहालेँ, त्यसपछि म केही कुराहरू बताउने छु यसको बारेमा। ए 457, बी 142, सी 194 र डी 200। एबिसिडी मध्ये यसको सही जवाब के होला त साथीहरू? अब यो सशस्त्र वन सुरक्षा बल भन्ने छ, जस्तो हाम्रो तराई तथा भित्री मधेसका जिल्लाहरूमा चाहिँ वन तथा भूसंरक्षण विभागले यो वनको संरक्षण गर्नको लागि हतियार सहितको वनरक्षकहरूको दरबन्दी सिर्जना गरेको छ, वनरक्षकहरू राखेको छ, जुन 2026 सालदेखिबाट स्थापित भएका हुन् नेपालमा यो वन संरक्षणको लागि। भने यो चाहिँ यो दरबन्दी चाहिँ हाम्रो कुनमा कसमा रहेको छ? सङ्घीयमै रहेको छ, वन तथा भूसंरक्षण विभागमै यसको दरबन्दी छ र उहाँहरूलाई चाहिँ काजमा चाहिँ काम गर्नको लागि चाहिँ विभिन्न तराई र भित्री मधेसका जिल्लाहरूमा खटाउने चलन छ। र हाम्रो यो लुम्बिनी प्रदेशको पनि तराई र भित्री मधेसका जिल्लाहरूमा खटाइएको छ। त्यो मध्ये यिनीहरूको दरबन्दी चाहिँ कति छ भन्ने कुरा यसले सोधेको छ। यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा छानिसक्नुभयो होला र यसको सही जवाफ यदि तपाईँहरूले सी छान्नु भएको छ भने, सी 194 जना भनी छान्नु भएको छ भने तपाईँहरू सही हुनुहुन्छ। र यसको चाहिँ तराईको जिल्लामा कतिजना छन् र यसको चाहिँ पहाडी जिल्लामा कति कतिजना खटिएका छन् त्यो भन्ने कुरा चाहिँ तपाईँहरूले यो लुम्बिनी प्रदेश सम्बन्धी सङ्गठन सम्बन्धी कुराहरू हेर्नुभयो, तालिका हेर्नुभयो जुन मैले प्रस्तुत गरेको छु, त्यसमा हेर्नु भने एकदम स्पष्ट हुन्छ। तराईका जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि 16, 4, 20, 22, 23 जनाको दरबन्दी रहेको छ यो सशस्त्र सुरक्षा बल सबैजनाको भने पहाडको जिल्लाहरूमा चाहिँ के भनेको छ भने 5 जनाको दरबन्दी चाहिँ राखिएको छ। यसरी चाहिँ यो गर्दाखेरि 194 जना चाहिँ यो लुम्बिनी प्रदेशमा चाहिँ दरबन्दी रहेको छ सशस्त्र सुरक्षा बलको। र प्रश्न नम्बर 78 यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा कुन कुन पहाडका डिभिजन वन कार्यालयहरूमा सशस्त्र वन सुरक्षा बलको दरबन्दी रहेको छ भनेको अब तराईकोमा त सबैमा रह्यो, तराई भनेको क ख ग वर्ग 3वटा, त्यो भनेका कति 8वटा डिभिजन वन कार्यालयहरू र पहाडका 6वटा डिभिजन वन कार्यालयमध्ये कुन कुनमा चाहिँ यो सशस्त्र बलको दरबन्दी रहेको छ भन्ने कुरा यसले सोधेको छ। र यसको सम्भावित उत्तरहरू रहेको छ ए गुल्मी र अर्घाखाँची, बी पाल्पा र गुल्मी, सी पाल्पा र अर्घाखाँची, डी रोल्पा र प्युठान। अब कुन कुन जिल्लामा होला त विचार गरौँ। यो गुल्मी भनेको यो अर्घाखाँची गुल्मी होइन, अर्घाखाँची गुल्मी र प्युठान भनेको चाहिँ हाम्रो ङ वर्गको जिल्ला हो। पाल्पा र रोल्पा भनेको चाहिँ हाम्रो पाल्पा र रोल्पा भनेको क वर्गको के अरे घ वर्गको जिल्ला हो, यो उसको पहाडको जिल्लाहरूको। यो मध्ये यी जिल्लाहरूमध्ये कुन कुन जिल्लामा चाहिँ दरबन्दी रहेको छ त? यति भन्दासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला भन्ने मलाई लाग्दछ र तपाईँहरूले सही नै उत्तर छान्नुभयो भन्ने पनि मैले विश्वास लिएको छु। र यसको सही जवाफ रहेको छ सी पाल्पा र अर्घाखाँची। पाल्पा र अर्घाखाँची जिल्लामा चाहिँ 5-5 जना थप सशस्त्र बल सुरक्षा बल जुन छ हतियारधारी वन रक्षकहरूको समेत दरबन्दी रहेको छ। यसरी म अब प्रश्न नम्बर 69, 79मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा उद्योग वन तथा वातावरण मन्त्रालयमा वन क्षेत्रको वनको क्षेत्र, यो लुम्बिनी प्रदेशको यो उद्योग वन र वातावरण मन्त्रालय छ, तर उद्योगको बाहेक वनको मात्र वन क्षेत्रको मात्र सङ्ख्याको हिसाबले सबैभन्दा बढी दरबन्दी कसको रहेको छ भन्ने कुरा यो प्रश्नले सोधेको छ। यो तपाईँहरूले पहिलो र दोस्रो भिडियो यो लुम्बिनी प्रदेशसँग सम्बन्धित मात्र दोस्रो र तेस्रो भिडियो हेरिसक्नु भएको छ भने यसको सजिलैसित उत्तर दिन सक्नुहुन्छ। र यसको सम्भावित उत्तरहरू रहेको छ क सहायक वन अधिकृत, ख वनरक्षक, सरी, ए सहायक वन अधिकृत, बी वन रक्षक, सी फरेस्टर र डी रेन्जर। यो मध्ये कसको चाहिँ सबैभन्दा बढी दरबन्दी रहेको होला त? एकचोटि मनन गरौँ अथवा छानौँ साथीहरू, म केही समय यसको सही उत्तर बताउने छु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नु भएको छ र यसको सही जवाब रहेको छ बी वन रक्षक। वन रक्षकहरूको चाहिँ यो लुम्बिनी प्रदेशमा सबैभन्दा बढी दरबन्दी रहेको छ। जस्तो वन रक्षकहरूको चाहिँ 457 जनाको दरबन्दी रहेको छ, सहायक वन अधिकृतको 142, त्यसपछि वन रक्षकको 457, फरेस्टरको 30 र रेन्जर को त 78 जनाको दरबन्दी रहेको छ। यसरी चाहिँ के छ भन्दाखेरि हाम्रो सबैभन्दा बढी चाहिँ वन रक्षकको दरबन्दी रहेको छ, त्यसकारण यसको सही जवाब बी रहेको छ। र प्रश्न नम्बर 80 यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको तराई तथा भित्री मधेसमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? यो चाहिँ मैले पटक पटक तपाईँहरूलाई भन्ने पनि गरेको छु यो यसभन्दा अघिका प्रश्नहरूमा पनि, र यसको सम्भावित उत्तरहरू रहेको छ ए 7, बी 5, सी 8 र डी 6। एबिसिडी मध्ये यसको सही जवाब के होला त? सायद तपाईँहरूले योभन्दा पहिला मैले भनेका प्रश्नहरूको बाट पनि यसको सही जवाब ठम्याइसक्नु भएको होला भन्ने मैले अनुमान लगाएँ र यसको सही जवाफ मैले बताउन चाहेँ। यसको सही जवाफ रहेको छ सी 8वटा। यो तराई तथा भित्री मधेसमा क, ख र ग गरेर 3वटा क्याटेगोरीमा रहेका छन् यो डिभिजन वन कार्यालयहरू। कमा चाहिँ हाम्रो दाङमा रहेको दाङ र देउखुरी डिभिजन वन कार्यालयहरू छन् भने खमा गएर हाम्रो चाहिँ कपिलवस्तुको 2वटा, कपिलवस्तु र गौतम बुद्ध, अनि रूपन्देही र बाँके गरेर 4 2 4 2 6 भयो र गमा परेको भनेको हाम्रो नवलपरासी, पश्चिम नवलपरासी र अर्को हाम्रो बर्दिया गरेर 2वटा गरेर 8वटा चाहिँ त्यसमा रहेका छन्। र प्रश्न नम्बर 81 यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको पहाडमा कतिवटा डिभिजनल वन कार्यालयहरू रहेका छन्? 14वटा डिभिजन वन कार्यालयहरू लुम्बिनी प्रदेशमा छन्। त्यो मध्ये योभन्दा अघिल्लोमा हामीले चाहिँ के भनियो भन्दाखेरि तराई तथा भित्री मधेसमा कतिवटा छन् भन्ने कुरा आइसक्यो र यसपछि यो पहाडमा कति छ भने त सजिलैसित पत्ता लगाउन सक्नुहुनेछ, जसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन् ए 7, बी 5, सी 8 र डी 6। यसको चाहिँ म विलम्ब नगरिकन सही उत्तर बताउन चाहेँ, किन भन्दा तपाईँहरू सबैले यसको सही उत्तर ठम्याइसक्नुभयो भन्ने मैले अनुमान लगाएको छु र यसको सही जवाब चाहिँ डी 6 रहेको छ। र प्रश्न नम्बर म 82 जान चाहन्छु, जुन यस प्रकार रहेको छ, हाल रुकुम पूर्वको डिभिजन वन कार्यालय कहाँ रहेको छ? रुकुम पूर्व जुन हाम्रो चाहिँ लुम्बिनी प्रदेशमा भएका पहाडी जिल्लाहरूको सबैभन्दा कम सब डिभिजन वन कार्यालय भएको र सबैभन्दा कम दरबन्दी भएको जिल्ला पनि हो र यसको चाहिँ डिभिजन वन कार्यालय कुन ठाउँमा रहेको छ भन्ने यस प्रश्नले सोधेको छ र यसको सम्भावित उत्तरहरू यस प्रकार रहेका छन्। A Taksera, B Rukumkot, C Lukum, D Musikot. ABCD मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि अनुमान लगाउनुहोस्, कहाँ होला त यो रुकुम पूर्वको डिभिजन वन कार्यालय? यस्तो किसिमको चाहिँ अरू जिल्लाहरूको पनि सोध्न सक्छ। यो रुकुम पूर्व चाहिँ पछिल्लो पटक बनेको जिल्ला भएको कारणले पनि यसको प्रश्नहरू सोध्न सक्छ भन्ने अनुमान लगाएर राखेँ मैले। र अरू कुरा अरूको पनि जुन डिभिजन वन कार्यालयहरू जस्तो चाहिँ अब हाम्रो नयाँ दुईटा भएका मध्ये गौतम बुद्धको कहाँ छ, त्यस्तै अर्को चाहिँ हाम्रो देउखुरीको कहाँ छ भनेर सोध्न सक्छ। देउखुरीको चाहिँ हाम्रो दाङको लमहीमा छ भने गौतम बुद्धको चाहिँ चन्द्रौटामा छ। यसरी यो मैले अहिले जानकारी दिएँ तपाईँहरूको लागि र यति जानकारी दिँदासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला भन्ने मैले अनुमान लगाएँ र यसको सही जवाब रहेको छ बी रुकुमकोट। हाल चाहिँ रुकुमकोटमा यो रुकुम पूर्वको डिभिजन वन कार्यालय रहेको छ र अहिले चाहिँ यो रुकुम पूर्वको सदरमुकाम पनि रुकुमकोटमै रहेको छ। यद्यपि त्यो रुकुमकोटको बारेमा चाहिँ त्यहाँ विवाद रहेको भन्ने सुनिएको छ र यो पछि चाहिँ अब के हुनेछ पछि नै हुनेछ। हालको लागि चाहिँ यो रुकुमकोटमा नै रहेको छ, त्यसकारण यसको सही जवाब बी रुकुमकोट रहेको छ। र प्रश्न नम्बर 83 यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन सम्बन्धी, हेर्नुहोस् है, वन सम्बन्धी अध्ययन अनुसन्धान र तालिम गर्ने निकाय कुन हो? र यसका सम्भावित उत्तरहरू रहेको छ ए प्रदेश वन निर्देशनालय, बी डिभिजन वन कार्यालय, सी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र डी भू तथा जलाधार व्यवस्थापन कार्यालय। यो चारवटा एबिसिडी मध्ये यसको सही जवाब के होला त? एकपटक छनौट गरौँ साथीहरू।
सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला। यो यसले सोधेको छ अध्ययन अनुसन्धान र तालिम गर्ने निकाय भनेको छ। र नेपाल सरकारले यो सङ्घीय संरचना लागू भए पश्चात चाहिँ के गरेको छ भन्दाखेरि प्रत्येक सातवटै प्रदेशहरूमा चाहिँ यो अध्ययन अनुसन्धान र त्यो प्रदेशका लागि तालिम सञ्चालन गर्ने एउटा निकायको व्यवस्था गरेको छ। र केन्द्रमा पनि सोही नामको एउटा चाहिँ सङ्घीय कार्यालय पनि रहेको छ। सङ्घीय कार्यालयले चाहिँ नेपालभरिको ओभरअल त्यो वन क्षेत्रहरूको अध्ययन अनुसन्धान गर्ने र त्यसको तालिमहरू सञ्चालन गर्ने काम गर्छ भने यो प्रदेशले प्रदेशभित्रको मात्र गर्छ। त्यसकारण यसको सही जवाफ यति बेलासम्म तपाईँहरूले थमाइसक्नुभयो होला र सही जवाफ रहेको छ सी, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। वन अनुसन्धान नामैले पनि थाहा हुन्छ, हेर्नुहोस्, वन अनुसन्धान भनेपछि अनुसन्धान गर्ने, प्रशिक्षण भनेपछि यो तालिम दिने। यसरी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले चाहिँ के गर्छ भन्दाखेरि यो प्रदेशभित्रको अध्ययन अनुसन्धान र तालिम गर्ने काम गर्दछ। र प्रश्न नम्बर 84 यस प्रकार रहेको छ, हाल लुम्बिनी प्रदेशमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा, यहाँ सोधिएको छ पाल्पा, राम्ररी विचार गर्नुहोस्, दुईवटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको छ, एउटा पाल्पा अर्को दाङ क्षेत्रको कुन कुन जिल्लामा रहेको छ, यो यसले जिल्ला सोधेको छ। हेर्नुहोस् है, यसको सम्भावित उत्तरहरू रहेका छन् ए पाल्पा, गुल्मी र अर्घाखाँची, बी पश्चिम नवलपरासी, सी रूपन्देही र कपिलवस्तु, डी माथिका सबै। एबिसिडी मध्ये यसको सही जवाब के होला त? कुन कुन जिल्लामा यो भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा, जुन पाल्पामा रहेको छ, कार्यक्षेत्र होला त? यो जिल्लाको रूपमा सोधिएको छ। यसमा त्यो विचार गर्नुहोस्, जिल्ला सोधेको छ कि जलाधार क्षेत्र भनेर सोधेको छ, त्यो चाहिँ विचार गर्नुहोस्। र यसको यति बेलासम्म तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छनौट गरिसक्नुभयो होला र यसको सही जवाफ रहेको छ डी माथिका सबै। यसरी यसको सही जवाफ के हो? डी माथिका सबै। भनेपछि 84 नम्बरको सही जवाफ यो सबै पाल्पा, गुल्मी, अर्घाखाँची, पश्चिम नवलपरासी, रूपन्देही र कपिलवस्तु सबै जिल्लालाई चाहिँ यो पाल्पामा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालयले हेर्ने गर्छ, अर्थात् कार्यक्षेत्र रहेको छ। र प्रश्न नम्बर 85 यस प्रकार रहेको छ, अघि भनिएकै हाल लुम्बिनी प्रदेशमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा, यो पाल्पाकै कुन जलाधार क्षेत्र चाहिँ भित्र चाहिँ यसले काम गर्छ? एउटा जलाधार क्षेत्र भन्ने हुन्छ। तपाईँहरूलाई कस्तो हुन्छ भन्दाखेरि एउटा कुनै यो भयो, यो एउटा चाहिँ जलाधार क्षेत्र हुनसक्छ, यो पानी ढलो भन्छ, यो चाहिँ पहाड हो, यो रेखाहरू मानव पहाड छ भने यो पहाडबाट पानीहरू कता भने यतातिर बग्छ कि यसरी कता यता यता बग्छ। ऊ यो पानी जताबाट बग्छ यहाँ चाहिँ एउटा के हुनसक्छ भन्दाखेरि यहाँ चाहिँ एउटा चाहिँ नदी हुनसक्छ यसरी है, यो नदी यसरी हुँदै हुँदै साँगुरेर यहाँबाट के गर्छ भन्दाखेरि पानी चाहिँ बाहिर निकास निस्केको हुन्छ। यसरी यो सबै योलाई हामी के भन्छौँ? जलाधार भन्छौँ कि यो कुन कुन जलाधार क्षेत्रलाई चाहिँ यसले हेर्छ त भन्ने कुरा यसले सोधेको छ। र यसको चाहिँ सम्भावित उत्तरहरू यस प्रकार रहेको छ, ए मध्य कालीगण्डकी जलाधार, बी कालीगण्डकी जलाधार, सी बबई राप्ती जलाधार र डी तिनाउ जलाधार। यसले कुन चाहिँ जलाधारलाई हेर्छ होला त? एबिसिडी मध्ये एकपटक अनुमान लगाउँ साथीहरू, सही जवाफ के होला? सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छनौट गरिसक्नुभयो र यसको सही जवाफमा यदि तपाईँहरूले ए मध्य कालीगण्डकी जलाधार भन्ने छनौट गर्नुभएको छ भने चाहिँ तपाईँहरू सही हुनुहुन्छ। त्यसकारण यसको सही जवाफ चाहिँ मध्य कालीगण्डकी रहेको छ। यो कालीगण्डकी जलाधार होइन, कालीगण्डकी भनेको सबै पऱ्यो भने यसले चाहिँ कालीगण्डकी मध्ये पनि मध्य कालीगण्डकीलाई मात्र हेर्ने भएकोले मध्य कालीगण्डकी जलाधार चाहिँ के भयो भन्दाखेरि पाल्पाको कार्यक्षेत्रभित्र रहेको छ। यसको सही जवाफ यो भयो। र प्रश्न नम्बर 86 मा म जान चाहन्छु, जुन यस प्रकार रहेको छ, हाल लुम्बिनी प्रदेशमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङ, अघि पाल्पाको कुरा गरिएको थियो, अब दाङको तुलसीपुरको कार्यक्षेत्र कुन कुन, यो पनि जिल्लागत रूपमा यसले सोधेको छ। यस्तो किसिमको प्रश्न तपाईँहरूलाई सोध्न सक्छ भनेर मैले यो सम्भावित प्रश्नको रूपमा राखेको हुँ र यसको सम्भावित उत्तरहरू रहेको छ ए दाङ, बाँके र बर्दिया, बी रुकुम पूर्व र अर्घाखाँची, सी रोल्पा र प्युठान र डी माथिका सबै। एबिसिडी मध्ये यसको सही जवाफ के होला त साथीहरू? एकचोटि अनुमान गर्नुहोस्। सायद हजुरहरूले एबिसिडी मध्ये एउटा सही जवाब छनौट गरिसक्नु भएको होला र यसको सही जवाफ रहेको छ डी माथिका सबै। यसले पनि सबै जिल्लाहरूलाई हेर्छ, दाङ, बाँके, बर्दिया, रुकुम पूर्व, अर्घाखाँची, रोल्पा, प्युठान माथिका सबै जिल्लाहरूलाई चाहिँ यसले हेर्ने भएकोले यसको कार्यक्षेत्र यी सबै जिल्लाहरू रहेको छ। 1 2 3 4 5 6 7वटै जिल्लाहरू रहेको छ। कतिवटा जिल्लालाई हेर्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, त्यसकारण यो नम्बर पनि याद गर्नुहोस् अघिकोमा पनि। र अब म प्रश्न नम्बर 87 मा जान चाहन्छु, जुन यस प्रकार रहेको छ, हाल लुम्बिनी प्रदेशमा रहेको भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङ तुलसीपुरको कार्यक्षेत्र कुन जलाधार? अघि जिल्लागत रूपमा सोधेको थियो, अहिले जलाधारको रूपमा सोधेको छ। अघिको प्रश्नमा मैले जलाधार भनेको के हो भन्ने कुरा एउटा चित्र बनाएर देखाइसकेको छु र यसको सम्भावित उत्तरहरू रहेको छ ए मध्य काली गण्डकी जलाधार, बी नारायणी नदी जलाधार, सी बबई राप्ती जलाधार र डी कर्णाली जलाधार। के होला त यसको एबिसिडी मध्ये यसको सही जवाब कुन होला त साथीहरू? सायद तपाईँहरूले यसको सही जवाब छनौट गरिसक्नुभयो होला र यसको सही जवाब रहेको छ बबई राप्ती जलाधार। यसले चाहिँ बबई राप्ती जलाधार हेर्छ। यो लुम्बिनी प्रदेश दाङ तुलसीपुर भनेपछि यहाँबाट नजिक पर्ने बबई र राप्ती नदी दुईटा जलाधार क्षेत्रलाई चाहिँ यसले हेर्ने गर्दछ। र प्रश्न नम्बर 88 यस प्रकार रहेको छ। हाल लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत इन्जिनियरिङ र कृषि सेवाको समेत दरबन्दी रहेको कार्यालय कुन हो भनेर यसले सोधेको छ। इन्जिनियरिङ धेरैजसो यो वनको कार्यालयमा चाहिँ वन सेवाको मात्र पदहरू रहेको छ भने अब यो इन्जिनियरिङ कृषि सेवाको पनि पद भएको कार्यालय चाहिँ कुन हो भन्ने यसले सोधेको छ र यसको सम्भावित उत्तरहरू रहेको छ ए भू तथा जलाधार व्यवस्थापन कार्यालय पाल्पा, भू तथा जलाधार व्यवस्थापन कार्यालय दाङ, माथिको दुवै र प्रदेश वन निर्देशनालय भैरवा। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नु भएको छ र यसको सही जवाब रहेको छ सी माथिको दुवै। यो भू तथा जलाधार व्यवस्थापन कार्यालयमा चाहिँ के हुन्छ भन्दाखेरि इन्जिनियरिङ, त्यहाँ चाहिँ विभिन्न किसिमको चेक ड्यामहरू बनाउने, गल्छी नियन्त्रणका कामहरू गर्ने र कृषि सम्बन्धी एग्रोफरेस्ट्रीका कामहरू यस्ता आदि इत्यादि गर्नको लागि के हुन्छ भन्दाखेरि यो इन्जिनियरिङ र कृषि सेवाको समेत दरबन्दी रहेको छ। र तपाईँहरूलाई परीक्षामा यो दुईटै कार्यालय नदिएर यहाँ डिभिजन वन कार्यालय भनेर एउटा मात्र नाम दिएर पनि सोध्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ यो दुईटा भू तथा जलाधार व्यवस्थापन कार्यालयमध्ये जुन नाम दिएको छ त्यो चाहिँ सही उत्तर हुनेछ, त्यो चाहिँ सम्झनुहोस्। एउटा मात्र दिएर पनि यहाँ अन्य नाम राखेर सोध्न सक्छ, त्यो अवस्थामा नझुकिनुहोस्। दुवै यो भू तथा जलाधार व्यवस्थापन कार्यालयमा यी दरबन्दीहरू रहेको छ। र प्रश्न नम्बर 89 चाहिँ यस प्रकार रहेको छ। प्रदेश वन निर्देशनालयको मुख्य काम के हो? प्रदेशमा एउटा वन निर्देशनालय छ हैन, जसको चाहिँ कार्यालय प्रमुख चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो वन सेवाको चाहिँ जनरल फरेस्ट्री समूहको चाहिँ 11औं तहको हुने व्यवस्था गरेको छ। यसमा चाहिँ यसको मुख्य काम चाहिँ के होला त? जसको सम्भावित उत्तरहरू रहेको छ ए मातहतका निकायहरूबाट सञ्चालित वार्षिक कार्यक्रमहरूको अनुगमन, निरीक्षण तथा पृष्ठपोषण गर्ने, बी प्रदेशभित्रका वन क्षेत्रमा रहेका रुखहरूको कटान आदेश दिने, सी वन्यजन्तु अपराध सम्बन्धी मुद्दा दायर गर्ने, डी कर्मचारीको तालिम सञ्चालन गर्ने। एबिसिडी मध्ये यसको सही जवाब के होला त? एकपटक अनुमान लगाउनु साथीहरू, म केही समयमा यसको सही जवाब तपाईँहरूलाई बताउने छु। सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला र यसको सही जवाब चाहिँ रहेको छ ए, सरी यो सी भएछ, सी होइन यो ए हो। मातहतका निकायहरूबाट सञ्चालित वार्षिक कार्यक्रमहरूको अनुगमन र निरीक्षण गर्ने चाहिँ यसको मुख्य काम रहेको छ। के हो भन्दाखेरि त यो मातहतको निकायमा रहेका यो उसको चाहिँ के गर्ने भन्दा प्रदेश वन निर्देशनालयको मुख्य काम चाहिँ के हो त भन्दा सही जवाब के रहेको छ भन्दा यसको ए मातहत निकायहरूबाट सञ्चालित वार्षिक कार्यक्रमहरूको अनुगमन, निरीक्षण तथा पृष्ठपोषण गर्ने। पृष्ठपोषण भनेको उनीहरूलाई चाहिँ यो काम यसरी गर्ने हुन्थ्यो, यसरी गर्ने भनेर सल्लाह सुझावहरू दिने। तपाईँहरूले गरेको काम यस्तो छ, यसलाई यसरी गर्नुहोस्, यसरी गर्दाखेरि अझ राम्रो हुन्छ भन्दा कुनै उनीहरूलाई काम गर्नको लागि चाहिँ सल्लाह सुझाव दिने कामलाई पृष्ठपोषण भनिन्छ। र प्रदेशभित्रको वन क्षेत्रको रुखको कटान भनेको रुख वन क्षेत्रभित्रको रुखको कटान गर्ने आदेश दिने जिम्मेवार चाहिँ डिभिजनल वन अधिकृतको हुन्छ, त्यसकारण यो प्रदेश वन निर्देशनालयको होइन। र वन्यजन्तुको अपराध पनि जुन जुन ठाउँमा भएको हो, जुन जुन डिभिजन वन कार्यालय अथवा हाम्रो संरक्षित क्षेत्रहरू छन्, संरक्षित क्षेत्रहरूको अधिकार क्षेत्र छ, जुन जुन जसको अधिकार क्षेत्र छ जहाँ चाहिँ अपराध भएको छ त्यही कार्यालय तत्त कार्यालयहरूको नै जिम्मेवारी हुन्छ। र कर्मचारीको तालिम सञ्चालन गर्ने अघिल्लो प्रश्नमा पनि भनिहाल्यो, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रले गर्दछ, त्यसकारण यो बी, सी र डीमा भएको उत्तर चाहिँ यो पटक्कै मिल्दैन, त्यसैले ए को चाहिँ सही जवाफ रहेको छ। र यो अब प्रदेश वन निर्देशनालय सम्बन्धी चाहिँ लगभग अन्तिमै प्रश्नको रूपमा 90 नम्बरको प्रश्न मैले यहाँ राख्न चाहेँ, जुन यस प्रकार रहेको छ। सशस्त्र वन सुरक्षा बलको साङ्गठनिक सबलतामा देखिएको प्रमुख समस्या के हो? सशस्त्र सुरक्षा बलहरू जुन 194 जना सशस्त्र बल कर्मचारीहरू चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा तराई र भित्री मधेस र पहाड भनेपछि हाम्रो पाल्पा र अर्घाखाँची सहितको जिल्लाहरूमा कार्यरत छन्। तिनीहरूको मुख्य समस्या चाहिँ के हो भन्ने किसिमको प्रश्न मैले राखेँ। यो लुम्बिनी प्रदेश भन्दा पनि यो चाहिँ समग्र वन सङ्गठनकै एउटा प्रश्न हो र यसको सम्भावित उत्तरहरू रहेको छ। ए, लामो समयदेखि रिक्त दरबन्दी पूर्ति हुन नसक्नु, बी, आधारभूत तालिमको व्यवस्था नहुनु, सी, हतियार पुराना भई गोली नपड्कनु, डी, पुनर्तार्जित तालिमको व्यवस्था हुनु। यसले चाहिँ मुख्य समस्या, प्रमुख समस्याको रूपमा लिएको सोधेको छ है। प्रमुख समस्या यो चाहिँ विचार गर्नुहोस् र एबिसिडी मध्ये एउटा सही जवाब छान्नुहोस्, के होला त? सायद तपाईँहरूले एबिसिडी मध्ये एउटा सही जवाब छानिसक्नुभयो होला। यसको सही जवाब रहेको छ, यसको सही जवाब पनि के हो भन्दाखेरि ए नै हो। यहाँ चाहिँ मिस्टेक भएको रहेछ सी भनेर। ए, लामो समयदेखि चाहिँ के भयो भन्दाखेरि रिक्त हुनु के भनेपछि यो सशस्त्र वन सुरक्षा बलको चाहिँ साङ्गठनिक समस्या के होला त? लामो समयदेखि रिक्त दरबन्दी पूर्ति हुन नसक्नु, आधारभूत तालिमको व्यवस्था नहुनु, हतियार पुराना भई गोली नपड्कनु, पुनर्तार्जित तालिमको व्यवस्था हुनु। र यसको सही जवाब चाहिँ ए, लामो समयदेखि रिक्त दरबन्दी पूर्ति हुन नसक्नु। यो के भएको छ भन्दाखेरि सबै डिभिजन वन कार्यालयहरू अन्तर्गत रहने गरी जुन यो वन तथा भूसंरक्षण विभागमा अहिले यसको दरबन्दी राखिएको छ हो। यो यिनीहरूको चाहिँ के छ भन्दाखेरि पुराना साथीहरू चाहिँ रिटायर भइसके र नयाँको चाहिँ व्यवस्था हुन नसकेको, पदपूर्ति हुन नसकेको चाहिँ एउटा मुख्य समस्या रहेको छ। प्रमुख समस्या चाहिँ यो हो, दरबन्दी नै नहुनु। तर अब यो अरू पनि यिनीहरूको चाहिँ सहायक समस्याहरू चाहिँ हुन्। आधारभूत तालिमको व्यवस्था चाहिँ हाम्रो यो टिकौलीमा चाहिँ यसको अफिस रहेको छ, यो तालिम केन्द्र यसले गर्ने गरेको छ बेला बेलामा, यद्यपि त्यो चाहिँ पर्याप्त चाहिँ छैन र हतियारहरू पनि एकदमै पुराना छन् र गोली नपड्कने पनि भएकै छ। तर पुनर्तार्जिकी तालिमहरूको व्यवस्था पनि भइरहेको छ, यद्यपि त्यो व्यवस्था चाहिँ अपुग चाहिँ रहेको छ। त त्यसैले प्रमुख समस्या चाहिँ एमा रहेकोले लामो समयदेखि रिक्त दरबन्दी पूर्ति हुन नसक्नु चाहिँ यसको सही जवाफ रहेको छ। र यसरी मैले तपाईँहरूका लागि भाग 1, 2, 3 र 4 गरेर 90 नम्बर, 90वटा प्रश्नहरूको सम्भावित 90वटा प्रश्नहरू र यसको सही जवाफ लिएर तपाईँहरूको अगाडि राखेँ। र यस भिडियोलाई लाइक, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल बिपी ढकाललाई यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, जसले गर्दा तपाईँले नयाँ नयाँ भिडियोहरू दिनका दिन पाउनुहुनेछ। हस् त, धन्यवाद। हरित अभिवादन।